सम्माननीय सभामुख महोदय, मौसमविदहरूले यसपालिको मनसुन अर्ली नै सुरुवात हुने हो र वर्षा पनि अरू वर्षभन्दा अझै बढी हुने हो। त्यसकारण तराई मधेसमा वर्षाले धेरै नै प्रभावित गर्ने भएकोले म सरकारलाई के भन्न चाहन्छु सभामुख मार्फत, अहिलेदेखि नै त्यसको पूर्ण तयारी गरेर बसोस्, नभई फेरि डुबानमा परेर तराई मधेसका व्यक्तिहरू साह्रै नै पीडित हुनेवाला छ। त्यसकारण यतातिर सरकारको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, अहिले मैले यो संसदभित्र सुन्दाखेरि सत्ता पक्ष प्रतिपक्ष, सत्ता पक्ष प्रतिपक्षको होइन, सबै हामी सांसद हौँ र हामी सबै सांसद यहाँ बोल्दाखेरि आफ्नो विचार, व्यवहार, स्वभाव कानुन र संविधान सम्मतै राख्नुपर्छ। प्रतिपक्षको काम विरोध गर्नु हो, तर रचनात्मक आलोचना हुनुपर्छ सभामुख महोदय, नत्र विरोधको लागि विरोध मात्रै होइन। विरोधको पनि एउटा यस्तो विरोध होस् जसले प्रतिपक्षलाई त्यसबाट सहयोग पुगोस्। खालि हामी विरोध गरेर मात्रै भएन सभामुख महोदय। अर्को कुरा, जब हामी पदमा हुन्छौँ भने हाम्रो बोलाइ, हिँडाइ, लबाइ, खबाइ सबैमा परिवर्तन गरेर बस्नुपर्छ। पदबाट हाँटेपछि हामी फेरि त्यसैलाई विरोधका रूपमा प्रयोग गर्छौँ, त्यो पनि राम्रो स्वभाव विचार होइन हाम्रो। मैले बुझेअनुसार सभामुख महोदय, कुनै पनि प्रणाली खराब हुँदैन। प्रणालीका सञ्चालनकर्ता व्यक्तिको सोच, व्यवहार, विचार ठिक भएन भने मात्रै त्यो प्रणाली खराब हुन्छ सभामुख महोदय। त्यसैले त्यसलाई चलाउने व्यक्तिको सोच राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, विचार राम्रो हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ। सभामुख महोदय, एउटा अरू कुरा आज मलाई भन्नै पर्छ, किनभने बजेटको सेसन हो। मैले सुने अनुसार प्रत्यक्ष र समानुपातिक सांसदको बीचमा बजेट विनियोजन हुँदा कहीँ फरक भइराखेको छ कि छैन? फरक हुन्छ जस्तो शङ्कामा हामी सबै समानुपातिक, खास गरेर महिला सांसदहरू बढी समानुपातिक सांसद छौँ, उहाँहरू हामी बिचमा अलि शङ्कामा छौँ, हाम्रोतिर सरकार अथवा हामीतिर दिने बजेट फरक हुन्छ कि, किनभने फरक हुनु हुँदैन। हामी दुइटै, चाहे प्रत्यक्ष होस् कि समानुपातिक, दुइटै निर्वाचितै भएर यहाँ आएको छु सभामुख महोदय। अर्को कुरा, यो 87 प्रकारको जुन हाम्रो सामाजिक सुरक्षा भत्ता छ, यो कार्यक्रम व्यवस्थित र प्रभावकारी देखिरहेको छैन। यो म पटक पटक यो संसदमा उठाइसकेका छु, रोस्टमबाट पनि बोलिसकेका छु। अघि एकजना मान्य सदस्यले पनि बोलेर जानुभयो। वास्तवमा योगदानमा आधारित यो सामाजिक सुरक्षा भत्ता हुनुपर्छ सभामुख महोदय, नत्र भने यो सामाजिक सुरक्षा भत्ताको जति लाभ हुनुपर्ने थियो नेपालीलाई, जति लाभ हुनुपर्ने थियो देशलाई, त्यो लाभ, त्यो परिणाम हामी देखिराखेका छैन। त्यस्तै सभामुख महोदय, यहाँ मैले भर्खरै देखेका थिएँ पर्यटन मन्त्रीज्यूलाई सौर्य एयरको दुर्घटनामा परेका पीडितहरूले बारम्बार हामीलाई घच्याइराखेका छ कि उहाँहरूको क्षतिपूर्ति पाइराखेका छैन। त्यसकारण छिटोभन्दा छिटो ती पीडितहरूले न्याय पाओस्, उहाँहरूले क्षतिपूर्ति पाओस्, त्यतातिर पनि म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भर्खरै ज्येष्ठ 2 गतेदेखि सुरु भएको सगरमाथा संवाद हिजोबाट सम्पन्न भएछ। 25 बुँदे सहमति पत्रमा हस्ताक्षर भएर यो जुन सगरमाथा संवाद सम्पन्न भएछ, यो सहमति 25 बुँदे सहमति हाम्रो सरकारले कार्यान्वयन गर्नलाई जसरी हामीले प्रतिबद्ध भएको छौँ, त्यो कार्यान्वयन पनि त्यस्तै निष्ठाका साथ होस्, त्यतातिर पनि म शुभकामना दिन चाहन्छु। सभामुख महोदय, हिजो मात्रै संसदबाट शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय विधेयक 2080 पारित भएछ। मेरो ध्यान छ सरकारप्रति के कि जस्तै हाम्रो जिल्लामा रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा म पटक पटक संसदमा बोलिराखेका छु। यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक कति छिटो, कहिले, कुन बेला संसदभित्र इन्डोर्स हुन्छ, त्यसको लागि म फेरि सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी धन्यवाद।
मान्य सदस्य, यहाँको समय सकियो।